दर्शकबिन, 2025 भदौ 23 गते नेपालमा जेनजी युवाहरूले निकै ठुलो आन्दोलन गरेका थिए, जुन आन्दोलनलाई जेनजी युवाहरूले 24 घण्टाभित्रै सफल बनाए। तर जेनजी युवाहरूले गरेको आन्दोलनलाई नेतृत्व गर्ने मुख्य व्यक्ति को थिए, लिडर को थिए भन्ने विषयले भने आम नेपाली जनताहरूलाई निकै चासोको विषय बनेको थियो। तर सामाजिक सञ्जालमा भने जेनजी युवाहरूको आन्दोलनलाई मुख्य नेतृत्व गर्ने मुख्य लिडर सुदन गुरुङ हो भनेर उनको सामाजिक सञ्जालमा निकै चर्चा चल्यो र उनकै नेतृत्वमा नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की समेत बन्न सफल भइन्। तर आम नेपाली जनता र केही जेनजी युवाहरूले भने जेनजी युवाहरूको आन्दोलनलाई नेतृत्व गर्ने मुख्य व्यक्ति सुदन गुरुङ नभएर निरज ढुङ्गाना हुन् भनेर सुदन गुरुङको बारेमा आम नेपाली जनता र केही जेनजी युवाहरूले चर्को आलोचना गरेपछि अहिले निरज ढुङ्गानाले सबै कुराहरू खुलाएका छन्।
केही दिनदेखि सोसियल मिडियामा चाहिँ जेनजीको रियल लिडर चाहिँ को हो भन्ने आइरहेको छ। खासमा रियल लिडर भन्ने नै छैन। जेनजी भनेकै 1997देखि 2012सम्ममा जन्मेका उमेर समूहको चाहिँ मान्छेहरू हो। अनि अब यो चाहिँ मल्टिपल ग्रुप्स थियो प्रोटेस्टमा है। अब हाम्रो सुदन दाईको चाहिँ एउटा ग्रुप थियो, हामी नेपाल भन्ने। उहाँको ग्रुपले पनि एकदम राम्रो, उहाँले चाहिँ धेरै, उहाँको ग्रुपले धेरै कन्ट्रिब्युट गरेको छ यो प्रोटेस्टको लागि। अनि अब एउटा चाहिँ तपाईँको ग्याप के भयो भन्दाखेरि उहाँले गरेको हेर्ने चाहिँ इन्स्टाग्राममा भएको मान्छेहरूले, अब उहाँ फेसबुकहरूमा सायद त्यतिकै उहाँको ग्रुप एक्टिभ छैन होला, इन्स्टाग्राममा एक्टिभ थियो र हामीले एकदम मजाले देखिरहेको थियौँ उहाँको ग्रुपले एकदम राम्रो काम गरिरहेको थियो। अनि भनौँ न क्रेडिट पनि उहाँले पाउनै पर्छ, उहाँले राम्रो काम गर्नुभएको थियो, त्यसलाई नाइ भन्नै मिल्दैन। अब हामीले अहिले आएर चाहिँ यो कुरामा चाहिँ मिसअन्डरस्ट्यान्ड गर्न थालेर खासमा लिडरको कुरा नै होइन, एक हिसाबले उहाँहरूले नै सरकार चाहिँ गठन गर्नमा ठुलो चाहिँ सहमत के भन्छ सहयोगिता भयो उहाँहरूको। त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामीले फेरि यहीमा चाहिँ झगडा गर्न थाल्यौँ, को हो कसो हो भनेर गर्न थाल्यौँ भने चाहिँ त्यो हाम्रो एकदम दुर्भाग्यको कुरा हुन्छ, किनभने सरकार गठन भइसकेको छ। अब यसमा पनि उहाँलाई अब त भनौँ न हाम्रो एजेन्डाजहरू के छ त, बेटर नेपालको लागि के के चाहिन्छ भन्ने कुरा चाहिँ यो पुट फोर्थ गर्नलाई पो हामीले उहाँलाई इन्करेज गर्ने हो होइन। अब त फेरि गऱ्यो भने त फेरि अस्थिरता आउँछ देशमा, सरकार फेरि नै त्यो अलिकति कम्प्रोमाइजिङ ठाउँमा चाहिँ हुन्छ। त्यो कारणले उहाँको कन्ट्रिब्युसन एकदम राम्रो छ है, मैले आफै नै देखेको छु, मैले यतिकै भनेको पनि होइन। अनि उहाँ डिजर्भ पनि गर्नुहुन्छ प्रेज। अब दिनरात नसुतिकन गर्नुपर्छ, यस्तो हामी पनि कतिजना सुतेको छैनौँ होला, तर सुत्दै नसुत्दाखेरि मान्छेको भनौँ न अब अलिकति गाह्रै हुन्छ नि त, बोल्ने बेला पनि अलिकति टुङ्गो हुँदैन, उहाँ थोरै भावुक हुनुभयो होला, थोरै बेला बेलामा आक्रोशित हुनुभयो होला, तर त्यस्तै हुन्छ नि, मान्छे सुत्दैन भने इरिटेटेड हुन्छ, के हुन्छ, यो त एकदम ह्युमन गुण हो। अब उहाँले चाहिँ जुन तरिकाको चाहिँ बिहानदेखि बेलुकासम्म खट्ने काम गर्नुभएको छ, त्यो गर्दाखेरि धेरै गाह्रो हुन्छ। त्यो कारणले बरु इन्स्टाग्राममा पनि उहाँहरूको काम हेर्नुहोस्, उहाँ चाहिँ भनौँ न उहाँको group is a deserving group है। त्यसको लागि चाहिँ मेरो पनि उहाँहरूलाई एकदम बेस्ट लक बेस्ट विसेस छ। उहाँहरूले चाहिँ यत्तिकै गर्नुभएको होइन, राम्रो काम गरेरै पुग्नु भएको हो। प्लिज यो यसरी चाहिँ के भन्छ डिबेट भयो, कसले के गर्यो को लिडर भन्ने कुरा भयो भने उहाँको ग्रुपको लिडर उहाँ नै हो है, अरू कोही होइन। म त्यो अरू केही भन्दिनँ, उहाँको ग्रुपको लिडर उहाँ नै हो, राम्रो काम गर्नुभएको छ। यो सरकारलाई हामीले बलियो पार्नु पर्यो, उहाँलाई समर्थन गरौँ। अहिले यो कुरामा अल्झ्यौँ भने फेरि सरकार अस्थिर हुन्छ, त्यो हुन नदिउँ। उहाँलाई एकदम सबजनाले खुलेर सपोर्ट दिउँ। लिडर त जो भयो भने के फरक पऱ्यो र, हाम्रो एन्ड अफ the day हाम्रो गोल भनेको त आखिरमा देश बन्नु हो, त्यति नै त हो।
निरज ढुङ्गानाले जेनजी युवाहरूको आन्दोलनलाई प्रतिनिधित्व गर्ने मुख्य व्यक्ति लिडर नै कोही पनि नभएको बताएका छन्। निरज ढुङ्गाना भन्छन्, अहिले हामी नेपाली भन्ने संस्थामा आबद्ध भएको सुदन गुरुङले जेनजी युवाहरूलाई निकै राम्रो लिड गरिरहेका छन्। सुदन गुरुङ निकै राम्रो व्यक्ति हुन्, उनको निकै ठुलो संस्था छ र अहिले उनले गरिरहेको काम निकै नै प्रशंसायोग्य काम छ भन्दै उनले सुदन गुरुङलाई निकै राम्रो प्रतिक्रिया गर्दै शुभकामना दिएका छन्। जेनजी युवाहरूसँग मिलेर अहिले सुदन गुरुङले लिड गरेको कामप्रति उनी निकै खुसी हुँदै सुदन गुरुङको बारेमा उनले निकै राम्रो प्रशंसा गर्दै अहिले सबै क्रेडिट पनि सुदन गुरुङलाई नै दिन चाहन्छु भन्दै उनले शुभकामना समेत दिएका छन्। र निरज ढुङ्गानाले अहिले आम नेपाली जनता र जेनजी टिमहरूलाई अनुरोध गरेका छन् कि अहिले सुदन गुरुङले गरिरहेको काम निकै प्रशंसनीय छ, उनले निकै राम्रो लिड गरिरहेका छन् र अहिले सुदन गुरुङको नेतृत्वमा जुन कामहरू भइरहेको छ, जो व्यक्ति प्रधानमन्त्री बनेका छन्, यी सबै कुराहरूमा कोही कसैले पनि बाधा अवरोध नपुर्याइदिनुहोला भन्दै उनले सबैजनालाई अनुरोध गरेका छन्। र यदि यी कामहरूमा तपाई हामीले बाधा अवरोध पुर्याएको खण्डमा फेरि पनि तपाई हामी पहिलेकै अवस्थामा फर्किनेछौँ र अहिले जो जो व्यक्तिहरू सरकारमा पुग्नु भएको छ उहाँहरू सबैजना एकदमै राम्रो व्यक्तिहरू हुनुहुन्छ। अब उहाँहरूले पक्कै पनि हाम्रो देशलाई सुन्दर बनाउनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यसैले अब तपाईँ हामी कोही कसैले पनि उहाँहरूप्रति हस्तक्षेप नगरौँ भन्दै निरज ढुङ्गानाले सबैसँग अनुरोध गरेका छन्। दर्शकबिन, निरज ढुङ्गानाले बोलेका यी सबै कुराहरूमा के कति सत्यता होलान् त? हजुरहरूको विचार के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। तर मलाई लाग्छ निरज ढुङ्गानाले बोलेको हरेक शब्द र उनको अनुहारले बताइरहेको छ कि यी शब्दहरूमा केही न केही कुराहरू लुकेका छन्। निरज ढुङ्गानाले बोलेको शब्दहरू र उनको अनुहारमा झल्किएको छ कि उनलाई कोही कसैले दबाब दिएर उनी बोलिरहेको छन्। उनी करकापले बोलेको जस्तो देखिएको छ। दर्शकबिन, त्यसैले निरज ढुङ्गाना कतै कोही कसैको दबाबमा, कोही कसैको अन्डरमा र कोही कसैको धम्कीमा बसेर बोलेका त छैनन्, किनभने उनले बोलेको शब्दहरू र उनको अनुहारमा यी कुराहरू स्पष्ट झल्किएका छन्। दर्शकबिन, हजुरहरूको विचार के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र दर्शकबिन, फेरि पनि तपाईँहरूमाझ यस्तै भिडियोको साथ उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।